धुर्मुस कलाकारिताले हाई हाई, समाजसेवाले खाइ न पाइ।
मेरो परिवार आज पल पल मरिरहेको छ। सिंहदरबार धार घरमा पुग्दाखेरि मेरो परिवारले सोध्छ, बाबु आज टुङ्गियो, आज मेरो परिवार कुन चाहिँले कतिखेर आत्मदाह गर्ला भन्ने अवस्थामा पुगिसक्यो।
कुनै बेला सबैलाई हँसाउने सीताराम कटेल धुर्मुस अहिले दिनरात रोएर हिँडेका छन्। कलाकारिताले सफलताको शिखरमा पुर्याएका उनलाई समाजसेवाले शून्यमा झारेको छ। केही वर्षदेखि चर्चा हराएको यो अनुहार अहिले फेरि सामाजिक सञ्जालमा चर्चामा छ। केही वर्षअघि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको हिसाब लामो समयसम्म नबुझाएको भन्दै सञ्जालको तारो बनेका सीताराम कटेल धुर्मुसको पक्षमा अहिले सकारात्मक माहौल बनेको छ। उनका परिवारका सदस्यका अनुसार धुर्मुस शारीरिक तथा मानसिक दुवै रूपमा कमजोर भएका छन्। यो सबै हुनुको कारण चितवनमा अलपत्र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने उद्देश्य र पछिल्लो समय सरकारी निकायबाट झेल्नु परेको हैरानी र हन्डर हो। रङ्गशाला निर्माण गर्ने योजना धुर्मुसकै थियो। उक्त रङ्गशाला निर्माणको जिम्मा लिएको धुर्मुस सुन्तली फाउन्डेसनको अध्यक्ष पनि उनै धुर्मुस नै हुन्। तर उनी के कारण मानसिक र शारीरिक दुवै तवरले विक्षिप्त बन्न पुगे त? हामी सोही विषयको सुरुवातदेखि चर्चा गर्दैछौँ। 2075 माघ 16 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमको फ्रन्ट रोमा बसेका थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइराला, तत्कालीन खेलकुद मन्त्री लगायत उच्च पदस्थहरू। उक्त कार्यक्रमको आयोजना गरेको थियो धुर्मुस सुन्तली फाउन्डेसनले र तिनै उच्च पदस्थ नेताहरूसँगै थिए धुर्मुस पनि। भूकम्पपछि मुसहर तथा गिरान्चौर बस्ती सफलतापूर्वक निर्माण सम्पन्न गरेका धुर्मुस सुन्तलीको चर्चाको त्यति बेला कुनै सीमा थिएन। धुर्मुसलाई प्रधानमन्त्री बनाउनु पर्ने माग त्यति बेला ज्यादै नै भएको थियो। त्यति बेला नेपाली क्रिकेटले पनि सफलताको खुड्किला एकपछि अर्को गर्दै उक्लिरहेको थियो। दुईवटा बस्ती निर्माण सकेर जनताको हाई हाई भएका धुर्मुस सुन्तलीले जनभावना अनुसार क्रिकेट रङ्गशाला बनाउने प्रस्ताव अघि सारे। उनीहरूले त्यति बेला चौतर्फी सकारात्मक फिडब्याक पाए। देशभर रङ्गशाला निर्माणको उपयुक्त स्थानको खोजी भयो। उनीहरूले चितवनमा रङ्गशाला बनाउने निधो गरे। चितवनको भरतपुर महानगरपालिका 15मा पर्ने रामपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पसले रङ्गशाला निर्माणको लागि 20 बिघा 6 कट्ठा जमिन उपलब्ध गराउने सहमति भरतपुर महानगरलाई दियो। यो कार्यक्रम त्यही रङ्गशाला निर्माणको औपचारिक घोषणाको लागि आयोजना गरिएको थियो।
धुर्मुस सुन्तली फाउन्डेसन जो देशैभरि सबैतिर उहाँहरू एउटा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उहाँहरू ठाउँको खोजीमा जुटिराख्नु भएको थियो र हामी पनि भरतपुर महानगरपालिकाले पनि रङ्गशाला, हुन त अहिले राष्ट्रिय स्तरको रङ्गशाला महानगरपालिकाको 20 नम्बर वडा भीमनगरमा निर्माणाधीन छ, तर अन्तर्राष्ट्रिय स्तरको अहिले हामी सोच त थियो, हाम्रो परिकल्पना त थियो, तर अहिले नै हामी यति छिटै सम्भव थियो या थिएन हाम्रो कोसिस रहँदा रहँदै पनि, तर यति छिटै उहाँहरू जग्गाको खोजी, हाम्रो तीव्र चाहना, यो दुईटाको मेल पश्चात हामी यो बिन्दुमा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि म धुर्मुस सुन्तली फाउन्डेसनलाई म विशेष धन्यवाद दिन चाहन्छु।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, खेलकुद मन्त्री समेत साक्षी राखेर धुर्मुस सुन्तलीले रङ्गशाला निर्माण गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका थिए।
लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन्छ कहिले कहिले, विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सधैँ सहयोग।
त्यतिबेला रङ्गशाला निर्माणको लागि 3 अर्ब 55 करोड लागत अनुमान गरिएको थियो। सो रङ्गशालामा 30,000 दर्शक अट्ने र 3,000 दर्शकका लागि बस्ने प्याराफिट हुने भनिएको थियो। देशमा राज्य हुँदाहुँदै दुईजना व्यक्तिले यति ठूलो महत्वाकांक्षी योजनाको घोषणा गर्दै गर्दा सरकारका नेतृत्वकर्ताहरू मुख दर्शक बनिरहेका थिए र धुर्मुस सुन्तलीलाई उक्साइरहेका थिए। रङ्गशालाको निर्माण अघि बढ्न थाल्यो। धुर्मुस सुन्तलीले देश विदेशबाट सहयोग जुटाउन थाले। उनीहरूले मेची महाकाली अभियान चलाए, महायज्ञ लगाए, कुर्सीमा नाम लेखाए बापतको रकम तोके, नगद जिन्सी जे हुन्छ त्यही सहयोग ग्रहण गर्न थाले। सुरुवातमा क्रिकेट स्टेडियम निर्माणको कार्य उत्साहजनक नै चल्यो। उनीहरूले नमुना ग्राउन्ड तयार गरे, त्यहाँ च्यारिटी खेल पनि खेलाए। निर्माणले गति लिँदै गयो, तर बिस्तारै धुर्मुस सुन्तली ठूलो दलदलमा फस्दै गए, किनकि सरकारी निकाय तथा व्यक्तिहरूले कबोल गरेको रकम उठ्नै सकेन। तत्कालीन बागमती प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारले 30 करोड रुपैयाँ उपलब्ध गराउने घोषणा गरेका थिए।
मैले अहिले तपाईँहरूको अगाडि 10 करोड रुपियाँ बोलिदिएँ, त्यसलाई मान्नुहोस्, मैले बोलिदिएँ। तर 10 करोड रुपियाँले रङ्गशाला बन्छ, ठिक छ, बनेन भने त फेरि थप्नु पऱ्यो नि, फेरि पनि दिनु पऱ्यो नि। हामी यो रङ्गशालाप्रति सरकारको दायित्व छ, जिम्मेवारी छ। हामी कति मेहनत गरौँ, बनाउँदै जाउँ, बनाउँदै जाउँ, त्यसपछि सिङ्गो जिम्मा सरकारले लिन्छ। चाहे त्यो 50 करोड परोस्, सरकार पछि हट्दैन।
भरतपुर महानगरपालिकाले त आफ्नो योजनामै रङ्गशाला निर्माणलाई राखेको थियो,
क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि भरतपुर महानगरपालिका, जो महानगरपालिका बन्नका लागि अनिवार्य शर्त पनि हो। महानगरपालिकाभित्र एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको खेल मैदान अनिवार्य छ। त्यसलाई साकार पार्नका लागि हाम्रो एउटा दृढ इच्छा शक्ति थियो, सोच थियो, उद्देश्य पनि थियो।
तर न सरकारी निकायले भने जस्तो रकम विनियोजन गर्यो, न त रकम कबोल गरेर चर्चामा आएका व्यक्तिहरूले नै आफ्नो प्रतिबद्धता पूरा गरे।
चाहे त्यो 50 करोड परोस्, सरकार पछि हट्दैन।
सरकारी र व्यक्तिगत प्रतिबद्धता गरिएका रकम आउने आशले धुर्मुस सुन्तलीले धमाधम निर्माण कार्यलाई अगाडि बढाइरहेका थिए, तर उनीहरूले श्रमिकको ज्याला, सप्लायर्सको उधारो चुकाउन सकेनन्। 2078 साल साउन 22 गतेबाट रङ्गशाला निर्माणको काम ठप्प भयो। यो समयसम्म रङ्गशालाको 39% काम सकिएको थियो। यो समयसम्म पहिले प्रधानमन्त्री बनाउनुपर्छ भनिएका धुर्मुसको छिटपुट आरोप र आलोचना सुरु भइसकेको थियो। फाउन्डेसनको पैसा फिल्ममा लगानी गरेको, आफैले फिल्म खेलेर चर्को पारिश्रमिक लिएको, फाउन्डेसनको पैसामा अनियमितता गरेको सम्मका आरोपहरू उनीहरूमाथि लागेको थियो।
देशको लागि काम गर्दाको यो सजाय यति कठोर हुन्छ भनेर कल्पना समेत गरेको थियो। र अब साँच्चीकै सरकारले स्वामित्व लिने 18 करोड उधारो तिरेर अगाडि बढाउने हो भने 2-3 महिनाभित्रमा यहाँ म्याच सुरु गर्न सक्ने अवस्थामा यो परियोजना पुगिसकेको छ। र अब एक वर्षभित्रमा यो सम्पन्न गरेर अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आफ्नै देशको प्याराफिटमा बसेर हेर्न सकिने अवस्थामा पुगेको परियोजनालाई फेरि सकारात्मक ढङ्गले सबैतिरबाट लिइदिउँ।
रङ्गशालाको काम ठप्प भएपछि भने उनीमाथि चौतर्फी आलोचना सुरु भयो। 2078 साउन 22 गतेबाट रङ्गशाला निर्माण ठप्प भएपछि नागरिकहरूले धुर्मुस सुन्तलीसँग आम्दानी र खर्चको हिसाब माग गरेका थिए, तर लामो समयसम्म उनीहरूले सार्वजनिक रूपमा खर्च विवरण बुझाउन सकेनन्। सोही समयमा उनी विरुद्ध अख्तियारमा समेत उजुरी परेको थियो। धुर्मुस सुन्तली फाउन्डेसनले 2078 पुस 2 गते औपचारिक रूपमा हात उठायो र स्वामित्व लिइदिन भरतपुर महानगरलाई आग्रह गर्यो। भरतपुर महानगरले केही ढिला गरी रङ्गशालामा भएका कामको स्वतन्त्र लेखा परीक्षण गरायो। महानगरले गराएको उक्त स्वतन्त्र लेखा परीक्षणका क्रममा सरकारी निकायबाट 11 करोड 84 लाख 92 हजार प्राप्त भएको देखियो, जबकि बागमती प्रदेश र भरतपुर महानगरले मात्रै 30 र 16 गरी 46 करोड रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। उक्त लेखा परीक्षणमा धान्याञ्चलबाट 9 करोड 41 लाख, सर्वसाधारणको व्यक्तिगत सहयोगबाट 6 करोड 69 लाख, मेची महाकाली अभियानबाट 1 करोड 8 लाख, कुर्सी बुकिङबाट 38 लाख 36 हजार, अन्य कोषबाट 2 करोड 14 लाख लगायत गरी कुल 39 करोड 80 लाख 38 हजार 588 रुपियाँ रकम प्राप्त भएको देखियो। महानगरको लेखा परीक्षणमा 57 करोड 92 लाख 85 हजार 338 रुपियाँ बराबरको खर्च भएको देखियो। खर्चमध्ये 18 करोड 43 लाख रुपियाँ ऋण देखियो। महानगरको स्वतन्त्र लेखा परीक्षण प्रतिवेदनमा अध्ययन गर्न सङ्घीय युवा तथा खेलकुद मन्त्रालयमा पठाइयो। त्यसपछि मन्त्रालयले अध्ययन गर्न भिन्दै कार्यदल गठन गरेको थियो। अहिलेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको आम्दानी, खर्च र त्यहाँको संरचनाबारे 6वटा अध्ययन भएर प्रतिवेदन बनिसकेका छन्। फाउन्डेसन र भरतपुर महानगरपालिका, भरतपुरकै सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय, युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय तथा राष्ट्रिय सतर्कता केन्द्रले अलग अलग प्राविधिक मूल्याङ्कन गरिसकेका छन्। पछिल्लो समय त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ कलेजले प्राविधिक मूल्याङ्कन गरेको छ। 2082 भदौ 16 गते पुल्चोक इन्जिनियरिङ कलेज, भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच प्राविधिक मूल्याङ्कन गराउने त्रिपक्षीय समझदारी भएको थियो। सोही सहमति अनुसार सहायक डिन डाक्टर सुरज लामिछाने नेतृत्वको समितिले गरेको अध्ययनमा फाउन्डेसनले 59 करोड 90 लाख 1,866 रुपियाँ बराबरको काम गरेको जनाइएको छ।
उक्त प्रतिवेदनमा नमुना क्रिकेट मैदान निर्माण गर्दाको खर्च, कालो माटो र सोको ढुवानीको 23,74,000, मैदानमा दुबो रोप्दा खर्च भएको 39,37,000 रुपैयाँ जोडिएको छैन। र यही प्रतिवेदन सम्बन्धी समाचारहरू बाहिरिएपछि सञ्जालमा धुर्मुसको चर्चा पनि बढेको हो। धुर्मुस अहिले पनि रङ्गशालाको ऋण भुक्तानीको लागि मन्त्रालय र चितवन धाइरहेका छन्। गत कार्तिक 23 गते मन्त्री परिषदले अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको योजनामा समेटेर तिनै तहको सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। यस वर्ष सरकारले उक्त योजनाका लागि 15 करोड रुपैयाँ विनियोजन गरेको छ। फाउन्डेसनको ऋण र सरकारले विनियोजन गरेको रकमको तालमेल त अझै पनि मिलेको छैन। ऋण तिर्नको लागि अझै 3 करोड 43 लाख रुपैयाँ कम हुने देखिन्छ। अहिले 15 करोड नै ऋण तिर्न पाए पनि आफ्नो टाउकोमा रहेको ठूलो भारी कम हुने आशामा धुर्मुस देखिन्छन्। धुर्मुस सुन्तली फाउन्डेसनले महानगरलाई स्वामित्व हस्तान्तरण गरेपछि अहिले भरतपुर महानगरले हिमालयन कालिन्चोक BVRJVलाई निर्माणको जिम्मा दिएको छ। 2083 पुस 22 गते रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी 78 करोड 50 लाख 11,189 रुपैयाँमा ठेक्का लगाइएको छ। रङ्गशालामा भएको कामको मूल्याङ्कन गर्ने तिर्न बाँकी रहेको रकमको जिम्मेवारी सरकारले लिगिदियोस् र रङ्गशालामा खर्च भएको पैसा मेहनत खेर नजाओस् भनेर धुर्मुस मन्त्रालय धाउन थालेको 5 वर्ष बढी भइसकेको छ। तर उनी अहिलेसम्म पनि यो दलदलबाट उत्रन सकेका छैनन्। रङ्गशालाको ऋणको भारी, घरमा छोरीको बिग्रदो स्वास्थ्य र चारैतिरबाट लगाइएको आक्षेपको प्रेसरका कारण सीताराम कटेल पहिलेको धुर्मुस जस्तो देखिएका छैनन्।